हामी त जति झगडा गरे पनि बोलिहाल्छौँ जस्तो लाग्छ। भएको पनि छ त्यस्तो,
धेरैचोटि झगडा भइरहेको छ।
भएको छ अहिलेसम्म?
भएको त फेरि धेरैचोटि फेसबुकमा ब्लक हाना हानु पनि
हो र?
धेरैचोटि
स्टिल अझै ब्लक हो नि।
अझै पनि?
म ब्लग सबैभन्दा हामीलाई चाहिँ रियल लाइफमा देख्न चाहनु त्यो नै ठुलो कुरा हाम्रो लागि।
ए, तर यो पनि माया हो है एक
होइन, चितवन
चितवन
प्रकार।
हिँड्दाखेरि चाहिँ म पर्सि आइहाल्छु आज गएर भन्नुभएको थियो हो, त्यहाँ लगभग एक हप्ता हराउनु भयो।
मैले चाहिँ
ए,
त्यो बोल्दै नबोल्ने पानी बाह्र बारमा हामी त्यस्तो कहिले भएन, डिस्कस चाहिँ पर्छ, त म हुन्छ, फेरि 2-3 दिनमा रिस
त्यस्तो चाहिँ भएन, तर त्यस्तो चाहिँ भएन, विश्वास चाहिँ पर्छ।
पिटापिट चाहिँ परेको छ कि छैन?
पर्छ।
छैन छैन।
न आमा त्यो फोनमै झगडा हुन्छ, अनि 2-3 दिन बोलेन भने फेरि कसले हुन्छ फोन घुमाउने पालो, त्यही हो।
ए हजुर। ए ए ए ए ए
अनि त्यस पछाडि म गएँ पछाडि अनि त्यस पछाडि हग गरेँ हग गरेँ होइन, उसले फेरि मलाई कस्तो इमोसनल त्यो ब्ल्याकमेल के त्यो धेरै सम्झाउँथेँ फोनमा पनि, कतिचोटि त रुन्थेँ पनि है, उसले भने मानेन भने म फेरि एकदम छिटो
एडिटमा थिएन, रुनुभयो उहाँ, घुवा घुवा रुनुभयो।
ए जस
रुने बानी छ कि। जे होस् हामी 2 महिनापछि भेट भयो, अनि हग गरेँ हग गरेँ
तर धेरै टाइम पछि भेट भएको।
रुन आयो।
उसले चाहिँ अनि त्यस्तो भनेपछि अनि मलाई रुन आएको त्यस्तो।
स्वागत छ यहाँहरूलाई किड्स नेपालमा।
धेरै धेरै धन्यवाद
Thank you.
आराम हुन्छ दुवैजना?
एकदम।
आज के विशेष थियो होला यहाँनिर भेट्नुको?
आज यो लाइभ सुटिङ हुँदैछ हाम्रो, धेरै पछि उहाँसँग गएको छु, धेरै पछि गएँ,
हजुर हजुर हजुर। कति जति ग्याप भयो होला दिदी?
भयो होला 3 महिनाको ग्याप होला,
3 महिना ग्याप पछि चाहिँ सँगै फेरि पनि सहकार्य गर्दै हुनुहुन्छ
2-3 महिना जति।
2-3 महिना
लाइभ दोहोरीमा। ओके, सो के छ त नयाँ उत्साह उमङ्ग होला नि त 3 महिना ग्याप पछि होइन? अब तपाईँहरूको यस्तो बोन्डिङ थियो पछिल्लो समय, सबले रुचाउनु भएको थियो, के छ दिदी?
त्यस्तो त केही पनि छैन, उहाँले तिज गीत निकालिसक्नु भएको छ, रिलिज भइसकेको छ होइन।
हजुर।
मेरो चाहिँ अब आउँदैछ, 21 गते रिलिज हुन्छ, त्यही हो, अरू केही पनि छैन त्यस्तो स्पेसल।
उहाँको आउनु बाँकी छ।
ए ओके, यो बिचमा 3 महिनाको बिचमा चाहिँ भेटघाटै नभएको कि यसो होइन, हाई हेलो च्याटिङमा चाहिँ कुराकानी भइरहेको थियो?
बिचमा लकडाउनको टाइममा एकचोटि भेट भयो, त्यसपछि अलि भेट भएन किनभने म बाहिर थिएँ।
ए ओके, ठिकै छ। केही परिवर्तन पाउनुभयो कि मधु दिदीमा?
हजुर
केही परिवर्तन पाउनुभयो कि?
ए मैले उहाँहरू जहिले पनि उस्तै हुनुहुन्छ।
हजुर। तपाईँले चाहिँ केही परिवर्तन पाउनुभयो कि दिलले चाहिँ आलिफमा?
अलिफमा होइन, यो साङ्गीतिक क्षेत्रमा चाहिँ उसको अब उचाइ अलि बढ्दैछ होइन, त्यही हो, त्यही अझै राम्रो होस्।
उहाँको मात्रै होइन नि त, हजुरको पनि त उचाइ बढिरहेछ नि त होइन र?
छैन, अलि बढी उहाँको छ,
भन्न खोजेको के आलिफजी उहाँले?
एकदम।
होइन अलि बढी उहाँको छ
ओके, ठिकै छ। सो एकअर्काको कामलाई चाहिँ कसरी निहाल्दै हुनुहुन्छ?
एकअर्काको काममा चाहिँ अलिक त्यति टाइम चाहिँ छैन, किन भन्दा उहाँ आफ्नो गीतको हो हो हो
तर पनि हुन्छ नि आफ्नो साथी यति नजिकैको ततर मम्म गर्नुहुन्छ तपाईँहरू त होइन? अब त्यो पनि एकअर्काको कामलाई त निहाल्नुहुन्छ होला नि त।
त्यो एडभाइस चाहिँ दिने काम चाहिँ हुन्छ कि,
होइन, तर हामी भनिरहेको हुन्छौँ।
हजुर।
तर उहाँको काममा चाहिँ प्रत्यक्ष आएर चाहिँ मैले चाहिँ सपोर्ट गर्न चाहिँ पाएको छैन, किन भन्दा म बाहिरको बाहिर छु, धेरै बाहिर भएँ म, उहाँ त यहीँ हुनुहुन्थ्यो। तर पनि फेरि उहाँको कामलाई चाहिँ मैले त्यसरी चाहिँ आएर सँगै आएर प्रत्यक्ष आएर सपोर्ट गर्ने चाहिँ त्यो चाहिँ पाएको छैन।
हजुर।
फेरि उहाँले पनि अब मलाई चाहिँ बिचमा चाहिँ सपोर्ट गर्नुभयो है, मेरो चाहिँ के अरे सोसल वर्कको काममा उहाँले चाहिँ आएर मलाई चाहिँ सपोर्ट गर्नुभयो।
बिचमा चाहिँ। ए ओके। सो अब पछिल्लो समय तपाईँले पनि भन्नुभएको थियो होइन, हामी सँगै चाहिँ सहकार्य गर्नेछौँ भनेर। सो दर्शकहरूले पनि चाहनु भएको थियो तपाईँहरूको सँगै सहकार्य होस् र बजारमा चाहिँ आओस् भन्ने, तर देखिएन नि त अहिले धेरै ग्याप भइसक्यो।
होइन, यस्तो हो, हामी एक त लाइभ दोहोरीबाट परिचित भएको जोडी होइन, धेरै दर्शक श्रोताको मनमा बस्न, अब कतिपयले त रियल जोडी पनि भन्नुहुन्छ, तर हामी जस्ट फ्रेन्ड मात्रै हो, त्यस्तो केही पनि होइन।
हजुर।
उहाँ पनि आफ्नै कार्यताले व्यस्त हुनुभयो, म पनि आफ्नै कार्यताले व्यस्त भएँ। अब उहाँको तिज गीतहरू निस्क्यो, अब उहाँलाई चाहिँ तिज गीतको लागि मैले अफर गरे पनि थिएँ, उहाँलाई पनि थाहा छ यो कुरा होइन,
हो,
किन स्वीकार्नु भयो नि त आखिर?
म्यासेज पनि गरेँ न उहाँ पनि बिजी हुनुहुन्थ्यो त्यति बेला, भ्याली बाहिर हुनुहुन्थ्यो,
म बाहिरै थिएँ।
ए
अनि उहाँले चाहिँ म अलिकति भ्याउँदिनँ जस्तो कुरा पनि गर्नुभयो। अनि त्यस पछाडि हामीले चाहिँ अझ फेरि तिज गीतमा अब फेरि चल्छ कि चल्दैन, सीमित टाइमलाई मात्रै हुन्छ, पछि अनि लोकदोहोरी एउटा एल्बमै गर्ने भन्ने सोचमा चाहिँ, अनि त्यही भएर मैले चाहिँ अनि उहाँलाई कुर्न नसकेको, फेरि उहाँको टाइम पनि त्यस्तै त्यस्तै भइरहेको थियो।
ए ए ए भनेपछि यहाँहरू दुईजनाको समय अभावको कारणले गर्दा चाहिँ सँगै नआएको।
हजुर होइन, तर एकअर्काले गरेको काम थाहा हुन्छ, हामी फोनमा एभाइलेबल भइरहेको हुन्छौँ, कन्ट्याक्ट भइरहेको हुन्छ।
थाहा भइरहेको थियो,
अनि तिमीले यो गरेको भएन भनेर हुन्छु, मैले यो गरेको भएन भनेर हुन्छु।
प्रत्यक्ष मात्रै आएर सपोर्ट गर्न नसेको मात्रै हो।
प्रायः म उहाँको ठाउँतिर कहिलेकाहीँ काम परेर अनामनगरतिर जाँदाखेरि भेट भइरहेको हुन्छ प्रायः, अलिफ कहाँ छौ, म यतातिर छु भन्यो भने उहाँलाई टाइम हुँदा भेटिरहेको हुन्छौँ। उहाँ गङ्गबु एरियातिर आउनुभयो भने मधु कहाँ छौ तिमी, म यहाँ आएको छु भनेर म उहाँलाई भेट्नै खुल्दुलीमा आइरहेको हुन्छु कहिलेकाहीँ, मेरो
हो।
ए हजुर।
सुटिङ नपर्दा पनि उहाँलाई भेट्न आइरहेको हुन्छु, त्यही हो।
ओके, आफ्नो काम नहुँदा चाहिँ उहाँलाई भेट्नको लागि भए पनि खुल्दुली मिडियासम्म पनि आउनुहुन्छ तपाईँ?
होइन, म नजिकै बस्छु नि त खुल्दुली मिडियाबाट, त्यही भएर उहाँले सम्झिनुहुन्छ।
ए
अब उहाँ अनामनगर बस्नुहुन्छ, म अनामनगर जाँदाखेरि उहाँलाई सम्झिरहेको हुन्छु क्या त्यो।
हजुर हजुर। सो अघि नै अलिकति तपाईँको शब्द सापट लिएर भन्छु है त, म अघि भन्नुभयो नि त रियल कपालको रूपमा लिनुहुन्छ दर्शकहरूले भनेर भन्नुभयो।
ए
हुन त तपाईँहरूलाई अब है त्यसरी नै चिन्नु भएको छ उहाँहरूले, र तपाईँहरूको जोडी चाहिँ रियल लाइफमा पनि, रियल लाइफमा मात्रै नभएर रियल लाइफमा पनि होस् भन्ने चाहना राख्नेहरू धेरै हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ के छ त यहाँबाट?
धेरै धेरै धन्यवाद। उहाँहरूको माया हेर्नु न, उहाँहरूको माया सबैभन्दा त्यो माया पोजिटिभ माया हो। हामीले चाहिँ पोजिटिभ तरिकाले एकदम राम्रो तरिकाले मनमा राख्छौँ।
हजुर।
तर के अरे हामी साथी हौँ, हामीले धेरैचोटि पनि भनिराखेको छौँ हामी साथी हौँ। र अर्को कुरा सबैभन्दा हामीलाई चाहिँ रियल लाइफमा देख्न चाहनु त्यो नै ठुलो कुरा हाम्रो लागि।
हजुर।
उहाँको लागि के छ है, उहाँको लागि मेरो लागि चाहिँ है, मेरो लागि चाहिँ
के छ? के छ यताबाट?
ल मलाई फसाइदिएर फेरि ठुलो कुरा हो अरे।
होइन, मेरो लागि चाहिँ उहाँहरूले चाहिँ रियल लाइफ उसमा कपालमा चाहिँ देख्न चाहनुहुन्छ। धेरै धेरै चाहिँ माया हो के त्यो, नत्र भने चाहिँ कतिपय व्यक्तिहरू केही मात्रामा व्यक्तिहरू हामी दुईजनालाई चाहिँ सँगै हुँदा गाली गर्ने पनि हुनुहुन्छ नि त, हुनुहुन्छ
हो र? हुनुहुन्छ जस्तो लागेन मलाई।
होइन हुनुहुन्छ धेरै, पहिले पहिले चाहिँ धेरै थियो, अहिले जस अब हामीले मिडियामा पनि भन्यौँ नि त, हामी just we are good friends, हाम्रो यस्तो जोडी हो भनेर।
तर कम मात्रामा अब तर उहाँहरू चाहिँ टिकटक बनाउँदैमा गाली खाइने।
तर हुने नि भनेको पहिले साथी हो कि, साथीबाट त्यसपछि माथि हुने हो नि त, होइन र?
अब त्यो त अब होइन भाग्यको खेल कसले देखाएको छ, तर अहिलेसम्म चाहिँ त्यस्तो सोचेर चाहिँ हामी दुवैजना हिँडेको छैन, एकअर्कालाई सपोर्ट गरिरहेछौँ। जस्ट we are अहिलेसम्मको लागि चाहिँ गुड friends हो
Good friend.
एकदम
जस्ट।
Okay. So यो मित्रता चाहिँ कहिलेसम्मलाई होला कि?
मित्रताको पनि मिति, मित्रताको मिति हुँदैन
तर धेरैको
मिति
नि होइन।
टुटेको देखेको छौँ नि त हामीले
होइन,
यस्तो हुन्छ जहाँ धेरै हाई एक्सपेक्टेसन हुन्छ त्यस्तो मित्रताहरू धेरै छिटो टुट्छ होइन।
यही फिल्डमा पनि अझ।
अब मलाई अलिफसँग पनि कुनै स्वार्थ लिनु छैन, अलिफलाई पनि मबाट कुनै स्वार्थ नै लिनु छैन। अब उहाँको पनि स्ट्रगल टाइम हो यो, मेरो पनि स्ट्रगल टाइम हो, हामी दुवैजनाको दुःख सङ्घर्ष मिलिराखेको छ। अब दुःख गरिरहेको मान्छेले म दुःख गरेको मान्छेबाट के स्वार्थ चाहन्छ होला र? दुःख त दुःखै हो नि त, उहाँले गरेको पनि दुःख, मैले गरेको पनि दुःख। सो मलाई लाग्दैन हामी त जति झगडा गरे पनि बोलिहाल्छौँ जस्तो लाग्छ, भएको पनि छ त्यस्तो
धेरैचोटि झगडा भइरहेको छ,
भएको छ।
भएको त फेरि, किनभने हामी बेस्ट फ्रेन्ड हो नि त, गर्लफ्रेन्ड बोयफ्रेन्ड भए पो छुट्टिने होइन।
हजुर।
अब हामी बेस्ट फ्रेन्ड हो, बेस्ट फ्रेन्डमा त्यस्तो त्यो त्यति धेरै ठुलो इस्यु राखेर हाई एक्सपेक्टेसन राखेर हामीले त्यो हुनै हुँदैन।
झगडाको कुरा पनि आइहाल्यो नि त अलिकति, अब बेस्ट फ्रेन्डमा त हुन्छ कहिलेकाहीँ झगडा होइन?
भइरहेको हुन्छ, तर धेरैचोटि भइसक्यो,
कतिपल्ट भयो अहिलेसम्म?
धेरैचोटि फेसबुकमा ब्लक हाना हानु पनि
हो र?
स्टिल अझै ब्लक हो नि।
धेरैचोटि भयो।
अझै पनि अनब्लक गर्नु भएको छैन अहिलेसम्म?
म ब्लक
नै
किन? अब त गर्दा हुन्छ नि त।
मेरो तिज गीतको लागि टाइमिङ नदिएर हो मलाई रिस उठेको, चितवन गइदिएर अनि त्यस पछाडि मलाई रिस उठेको खासमा, अनि मैले ब्लक गरिदिएँ।
ए ब्लकै गरिदिनु भयो अनि त्यो समय अवधिमा चाहिँ तपाईँलाई
ब्लक गरेर फेरि बिचमा खोल्नु भएको थियो, फेरि बिचमा खोल्नु भएको थियो, अनि फेरि पछि
होइन त्यो तिजकै गीत पठाउनलाई हो क्या, मैले तपाईँलाई अनब्लक गरेर फेरि तिज गीत पठाएँ, उहाँले त्यति चासो दिनु भएन क्या, बिजी भएर।
ए ए
म बिजी भएर
अब
ए ए
चाहिँ
सामाजिक कार्यमा पनि इन्भल्भ हुनुहुन्छ होइन, अनि त्यही भएर पनि यताउता गर्दाखेरि बिजी हुनुभयो, रेस्पोन्स आएन, अनि मैले ब्लक गरेँ।
म बाहिर बाहिर भएँ। अनि म आफैले चाहिँ के अरे म आइसकेपछि पनि मैले धेरै गीतहरू छोडेको छु तिजको, उहाँको मात्र होइन अरू गीतहरू पनि छोडेको छु। किन भन्दा म मेरो चाहिँ बाहिरको चाहिँ लोकेसन परेको कारणले र जुन काम चाहिँ समयमै गर्नुपर्ने भएको कारणले चाहिँ र त्यो काममा चाहिँ कसैको विश्वास थियो र कसैको आशा र भरोसा थियो, त्यो भएको कारणले सबैभन्दा पहिला मोस्ट इम्पोर्टेन्ट काम त्यो थियो।
ए ओहो।
कसैको पैसाहरू मैले लिएर राखेको थिएँ, त्यो पैसा ठाउँमा पुऱ्याइदिनु पर्ने थियो, त्यो जुन जुन ठाउँमा पुऱ्याउनु पर्ने थियो ती काममा म अलिकति बिजी थिएँ। त्यो भएको भएर सबैभन्दा अर्को कुरा कस्तो हुँदो रहेछ भने सबैभन्दा यो डर
त्यो कुरा उहाँलाई जानकारी दिनुभएको थिएन तपाईँले?
थियो, मलाई जानकारी थियो।
ए
अब उहाँले अब
होइन चितवन
तर यो पनि माया हो है एक प्रकार।
चितवनको
हिँड्दाखेरि चाहिँ म पर्सि आइहाल्छु आज गएर भन्नुभएको थियो हो, त्यहाँ लगभग एक हप्ता हराउनु भयो।
मैले चाहिँ
ए
अनि त्यस पछाडि मेरो यतातिर टाइमिङ फेरि त्यस्तै थियो।
हजुर,
अनि फेरि उहाँले गीत पठाउनु भयो, मैले त्यो त्यहाँनिर मैले नेट चलाउन पाइनँ, अनि गीत मैले सुनेँ, सुनिसकेपछि रेस्पोन्स दिन पाएन।
रिप्लाई दिन पाउनु भएन।
अनि उहाँको सोचाइमा के भयो भने अनि भाउ खायो भन्ने खालको, अब त्यो खालको भयो होला।
होइन होइन त्यस्तो सोचिनँ, पछि कुरा भयो कन्भर्सेसन हुँदाखेरि न कन्भर्सेसन भयो।
के के सोच्नु भएको थियो त्यो टाइममा?
अनि त्यस पछाडि मलाई के लाग्यो भने अब अलिफलाई अहिले यति बेला टाइम पनि छैन होइन। अनि फेरि मैले के सोचेँ भने यति बेला उहाँको धेरै तिज गीतहरू फेरि रेकर्डिङ हुनेवाला छ, उहाँले भन्नुभएको थियो मलाई पहिला नै।
हजुर।
अनि मैले के सोचेँ भने त्यो मध्येमा फेरि मैसँग काम गर्नलाई अलिकति कता कता फेरि डर हो कि वा पहिलाको अब विवादको कुरालाई लिएर पनि धेरै कुरा सोच्नु भएको हो कि, किनभने
होइन
कि डराउनु भएको थियो?
तिजकै एल्बममा त्यस्तो भएको थियो नि त, प्रायः मान्छेले धेरै अहिले मलाई अहिले तिजको गीत पनि त लय शब्द मैले माग्दाखेरि कतिजना सर्जकहरूले पनि त धेरै कुराहरू अलिकति सोचेर दिनुपर्छ मधु छेत्रीलाई भन्ने जस्तो कुराहरू आयो होइन।
होइन होइन
कतिले दिन मनै गर्नु भएन, त्यो भयो नि त।
हजुर हजुर।
अनि त्यही भएर पनि मैले पनि कतै कतै अलिफ खानले पनि त्यही सोच्नु भएको हो कि भन्ने चाहिँ डर फिल भएको थियो।
सोच्नु तपाईँले भाउ
होइन
तर होइन, भाउ होइन, उहाँ बिजी हुनुहुन्थ्यो, मलाई थाहा थियो, फोनमा कुरा भइरहेको हुन्थ्यो हाम्रो, उहाँ चितवन भए पनि।
खाएकै हो भनेर सोच्नु भएको रहेछ नि त।
केही भन्नु छ?
के भन्नु छ?
त्यस्तो होइन, त्यस्तो होइन, होइन त्यो त होइन, यस्तो यस्तो थियो। त्यो विषयमा चाहिँ कस्तो हो भने डराउने चोरेको ढाँटेको भए पो डराउने हो र एउटा काम हो, कसैको केही बिगारेको छैन किन डराउनु।
एकचोटि भयो भने त अर्कोचोटि फेरि गरौँला नि त भन्ने सोच्नुभयो।
हो, अब एकचोटि एउटा मात्रै सहकार्य होइन नि त, हाम्रो सहकार्य भने त धेरै पछिसम्म पनि जानुपर्छ। म त्यो सोच्छु, एउटा मात्रै गीत होइन हामीले गाउने, मधु छेत्रीले एउटा मात्रै गीत होइन, अलिफ खानले एउटा मात्रै गीत, अझै कति गीत गाउनु छ, के अरे हामीले आफै लगानी लगाएर गाउनु छ।
या।
म कहिले मेरो लगानीमा गाउनु होला, कहिले उहाँको लगानीमा मैले गाउँला होइन, त्यो खालको छ। तर यो ती गीतले चाहिँ लगभग अन्त्य नै बनाएको थियो लगभग लगभग, तर फेरि कसरी कसरी फेरि ट्र्याकमा
कसरी जोडिनु भयो त फेरि?
होइन, फेरि उहाँको मैले एउटा कन्टेन्ट दिन बाँकी थियो क्या,
बोलचालै बन्द भएको रहेछ नि त एक तका
होइन, बोलचाल चाहिँ हाम्रो कहिले पनि बन्द भएन।
बन्द चाहिँ भएन,
जस फेसबुकमा चाहिँ
होइन, फेसबुकमा त हामी स्टिल फ्रेन्ड भए पनि फेसबुकमा त्यति धेरै कुरा हुँदैन थियो, किनभने उहाँ आफ्नै कामले बिजी हुनुहुन्थ्यो।
अब त्यो कुरा हुँदैन।
मेरो पनि त्यो बेलामा बुवा एकदमै धेरै बिरामी भएर सिरियस भएर मैले त्यति धेरै फेसबुकहरू एभाइलेबल हुँदैन थिएँ म फेसबुकमा पनि। अनि उहाँसँग फोनमा चाहिँ टाइम टाइममा कुरा भइरहन्थ्यो, बुवा बिरामी हुँदा स्टिल कहाँ छौ, बुवालाई कस्तो छ, बुवाको हेल्थ होइन, बुझिरहनु हुन्थ्यो। त्यही खुसी लाग्छ मलाई त। त्यो बोल्दै नबोल्ने पानी बाह्र बाह्र हामी त्यस्तो कहिले भएन, डिस्कस चाहिँ पर्छ, त म हुन्छ, फेरि 2-3 दिनमा रिस
त्यस्तो चाहिँ भएन, तर त्यस्तो चाहिँ भएन, विश्वास चाहिँ पर्छ।
पिटापिट चाहिँ परेको छ कि छैन?
पर्छ। न आमा त्यो यस्तो हो, फेरि नजिक हुँदा हामी झगडा गर्दैन क्या, कहिलेकाहीँ चित्त दुख्छ अनि फोनमै झगडा हुन्छ,
छैन छैन त्यस्तो त
ए हजुर।
अनि 2-3 दिन बोलेन अनि फेरि कसले हुन्छ फोन घुमाउने पालो, त्यही हो।
ए ए ए ए ए फकाउनु भएन अनि उहाँले ब्लकै गरिसकेपछि तपाईँले फेरि अब रेस्पोन्स
छैन,
फकाउने त जहिले मैले हो फेरि, योपालि
हो?
त्यो त्यो हिसाबमा चाहिँ म अलि
पनि मैले फकाएको, अस्ति स्टिल म रुँदाखेरि अनि बल्ल उसको मन पग्लेको।
अनि त्यो कस्तो भने धेरै कुरा चाहिँ मधुजीले चाहिँ मेरो लागि गरेको धेरै कुराहरू छ जुन मैले चाहिँ बिर्सन चाहिँ हुँदैन भोलिका दिनमा गएर पनि र अहिलेका दिनमा पनि मैले बिर्सन हुँदैन।
रुँदा?
हिजोका दिनमा मलाई लाइभ दोहोरी गाउन आउँदैन थियो, मलाई पहिलोचोटि लाइभ दोहोरीमा हुम्माइदिने मधु छेत्री नै हो।
हजुर। ए हजुर।
त्यसै गरी मैले सूर्य दाईलाई पनि सम्झन चाहेँ, सूर्य दाईको पनि धेरै साथ सपोर्ट छ मलाई चाहिँ एकैचोटि लाइभ दोहोरीमा आएर चाहिँ सपोर्ट गर्नुमा। तर सबैभन्दा ठुलो हात लाइभ दोहोरीमा मधु छेत्रीको हात छ। म आज आएर कन्फिडेन्ट भएर माइक समातेर गाउँछु।
अलिफ खान बन्नुको राहत चाहिँ उहाँ नै हुनुहुन्छ भन्नुहुन्छ तपाईँ।
ल ल अलिफ खान होइन, लाइभ दोहोरीको कुरा।
होइन के अरे होइन त्यो पनि के अरे दिउँ न त खुसी बनाइदिउँ
त्यस्तो त झुटो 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 के अरे, झुटो के भन्छ त्यसलाई,
के अरे
तारिफ।
झुटो तारिफ मधु छेत्रीलाई नै, म झुटो मान्छे नै होइन।
लाइभ दोहोरीको उसमा चाहिँ सिचुएसनमा चाहिँ मलाई चाहिँ साइडमा सहयोगी चाहिन्थ्यो, किन भन्दा ढाँटेको काटेकोले पनि मिल्दैन। र मैले धेरै ठाउँमा पनि हो, मैले हिजोका दिनमा म आफैले पनि धेरै ठाउँमा भन्दै हिँडेको थिएँ म दोहोरी गायक होइन भनेर।
सहयोगी सहयात्री साथी हुनुहुन्छ उहाँ चाहिँ।
मैले त्यतिका दिन किन म आफूले आफूले पनि स्वीकार्न सकेको थिइनँ म दोहोरी गायक हुँ भनेर। हिजोका दिनमा धेरैवटा दोहोरीमा हेर्न सक्नुहुन्छ, अन्तिममा मैले भनेको छु र आजभोलि भन्दिनँ, किन भन्दा आजभोलि म आफै गाउँछु, म आफै गाउँछु।
भिजिसक्नु भएको छ।
र हिजोका दिनमा मधु छेत्रीको त्यो साथ, उहाँले चाहिँ त्यसरी चाहिँ मलाई चाहिँ एउटा भनौँ न आँट नदिएको भए, हिम्मत नदिएको भए, उहाँले मलाई नहोमिदिएको भए सायद म आज पनि मलाई कोही एउटा सहयोगी चाहिन्थ्यो। त्यसको लागि धेरै धेरै धन्यवाद। र झगडा भन्ने विषय त अब साथी हो, अब भइहाल्छ, फेरि मिलिहालिन्छ।
कहिलेकाहीँ भइहाल्छ होइन?
र एउटा कुरा कस्तो भइदियो भने एउटा कन्टेन्ट चाहिँ मैले उहाँलाई दिनु थियो कि एउटा मैले सापट लिएको थिएँ मैले, अनि तर एउटा उहाँको एउटा हाम्रो लाइभ दोहोरीको चाहिँ उहाँको लाइभ दोहोरी चाहिँ मैले सापट लिएको थिएँ कि एउटा भिडियो चाहिँ मेरो च्यानलमा हाल्नको लागि चाहिँ, तर उहाँ चाहिँ रेडी हुनुहुन्थ्यो आफ्नो च्यानलमा हाल्नको लागि।
ए के चाहिँ होला? ए हजुर। ए
अनि चाहिँ मधु चाहिँ मेरोमा चाहिँ अलिक भिडियो भएन, मलाई चाहिँ एकछिन दिनु पऱ्यो, म अर्कोचोटि गर्दाखेरि दिन्छु भनेर भने। अनि त्यसपछि होइन होइन उहाँले तुरुन्तै दिनुभयो, फेरि तुरुन्तै दिनुभयो।
त्यसमा पनि झगडा पऱ्यो क्या? ए ए
अनि दिइसकेपछि अब बाँकी चाहिँ झगडापछि चाहिँ अब उसको चाहिँ के पनि भनाइराख्नुहुन्न है भन्ने खालको, अब उसले चाहिँ मलाई चाहिँ के अरे भोलि उसको त दिनु छ नि त भन्ने खालको हुन्छ नि त, होइन के अरे दिनु पर्ने चाहिँ दिनुपर्छ है भन्ने खालको त्यो मलाई फिल भइसक्यो।
पालोको पैसा तिर्नुपर्छ है भन्ने।
अनि त्यसपछि मधुजी कहाँ हुनुहुन्छ, ल मेरो आज सुटिङ छ, यहाँ आएर आफ्नो कन्टेन्ट लिएर जानुहोस् भनेर मैले होइन, आउनुहोस् गाउनुहोस् अनि लिएर जानु, म सबै रेडी गरिदिन्छु अनि लिएर जानुहोस् भनेको। उहाँ सुटिङमा हुनुहुँदो रहेछ क्या त्यति बेला, अनि आउनु भएन।
ए ए हजुर।
अनि त्यो दिन पाएको छैन, अब सायद अब फेरि सुटिङ गरेर चाहिँ दिन्छु।
ए ओके।
कस्तो सानो सानो कुरा निकालेर भन्ने क्या,
होइन खास त्यही बेलामा चाहिँ त्यसरी चाहिँ म बोलेको हो खास।
ए जस एउटा
ए फेरि
नत्र बोल्ने थियो,
कामले पनि एउटा बोलचालको वातावरण चाहिँ सिर्जना गरिदियो होइन त?
धेरै अब एउटा बाहना त चाहियो नि त।
नत्र नबोल्ने थियो।
हो?
अनि त्यो खास कस्तो भने के अरे धेरै भइसकेको थियो अलिकति त्यो ऊ नभएको, भेट हुँदाखेरि चाहिँ कुरा हुने, तर त्यो खालको त अझै पनि रिस चाहिँ थियो क्या दुइटैमा।
अहिले त छैन नि?
छैन छैन, त्यो रिस भनेको हामीमा त्यस्तो रिस खालको त्यस्तो किसिमको रिसै भएन।
होइन, उसले राति अनि मलाई फोन गरेको थियो है, कति 10:30 बजे कि 11 बजे, मलाई
मैले फोन गरेको थिएँ,
हो।
कहिले फोन गर्दैन थियो त्यो टाइममा।
मैले त्यो धेरै पछि
अनि म निदाइसकेको थिएँ, धेरै पछि फोन आयो। अनि मैले बिहान 3 चोटि समथिङ फोन आएको थियो।
हो।
अनि मैले किन फोन गरेछ, मलाई केही भयो कि उसलाई भन्ने फिल गरेँ, किनभने दिउँसो यहाँ खुल्दुलीमा छु भन्ने फोन आयो। अनि बेलुका फेरि मलाई यति धेरै फोन आयो राति 11 बजे 11:30 बजे, केही भयो भन्ने डर भयो, किनभने आफू त साथी हो नि त, नबोले पनि पिर लाग्छ।
हो हजुर।
अनि के भएछ भने बिहानै 5 बजे मैले फोन गरेको त, अनि म यहाँ तेरो भाइको रुममा आइरहेको छु, शङ्कर मेरो भाइ होइन, उनीहरू फेरि
तँ नै भनेर भन्नुभएको थियो? त्यसो नै भन्नुभएको थियो?
हामी त अब नजिक हुँदा त तँ नै भन्छ नि त अब। अनि म त यहाँ शङ्करकोमा तेरो भाइकोमा आएको छु, कहाँ हो तिमी भनेर दिनुभयो। अनि त्यस पछाडि म त रुममै छु भने, अनि त्यसपछि ल आउन त एकछिन भने। अनि त्यही ठ्याक्कै मेरो त्यो कन्टेन्टकै कुरा भइरहेको थियो, उहाँहरूको पनि भिडियो सुटको एडिटिङ भइरहेको थियो,
मेरो
ए अँ
लाइभ
सुटिङ, खासमा
अँ
सुटिङको।
सुटिङ थियो, एडिटमा थिएँ।
अनि त्यस पछाडि म गएँ पछाडि अनि त्यस पछाडि हग गरेँ हग गरेँ होइन, उसले फेरि मलाई कस्तो इमोसनल त्यो ब्ल्याकमेल के त्यो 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 हुन्छ नि एउटा टाइपको इमोसनल ब्ल्याकमेल गरिदियो क्या।
रुनुभयो उहाँ, घुवा घुवा रुनुभयो।
अँ
आज मधु छेत्रीले गर्दा मात्रै अलिफ खान पुरा माइक समाएर दोहोरी गाउने भए यस्तो उस्तो भन्थ्यो।
हो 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 हो,
अनि मलाई चाहिँ क्या रुन मन लाग्यो होइन।
त्यतिखेर लाइभ।
मैले के सोच्थेँ भने जिन्दगीमा मैले जसलाई जति राम्रो गरेँ पनि सायद मेरो भाग्य चाहिँ अब्जस पाउने भाग्य छ जस्तो लाग्थ्यो कि।
होइन मैले त्यही
मैले यो कुरा उसलाई पनि सेयर गरिरहेको हुन्छु धेरै कुराहरू, फ्यामिलीदेखि लिएर मैले साथीहरूलाई होइन, हरेक कुराहरूमा मैले चाहिँ गर्नुपर्ने कर्तव्य, जब म कसैसँग जोडिएँ मैले आफूले गर्नुपर्ने रेस्पोन्सिबिलिटी मैले सक्ने, मैले जसलाई पनि गरिराखेको हुन्छु क्या। तर म त्यसको फिडब्याक कहिले पनि पाउँछु भनेर त हिँड्दिनँ, तर ठ्याक्कै त्यसको अपोजिट पाइरहेको हुन्छु क्या। किनभने अब अलिफ र मधु छेत्री इन्डस्ट्रीमा अब एउटा राम्रो लाइफ दोहोरीको जोडी बने भनेर उसलाई र मलाई फुटाउनलाई उसलाई कति कुरा लगायो, मलाई कति कुरा लगायो, उसलाई पनि टाढा बनाउनलाई बिचमा यस्तै कुराले पनि डिस्कस पनि पऱ्यो उसको मेरो होइन।
हो
अनि मैले यस्तो मिसअन्डरस्ट्यान्डिङ हुन्छ अलिफ, यसरी हिँड्नु हुँदैन, तिमी भनेको भर्खर अहिले माथि निस्किँदै गरेको मान्छेलाई अब अहिले मसँग जोडेर मान्छेहरूले नराम्रो गर्छ यताउता यसरी कुरा सुन्नुहुन्न भनेर मैले उसलाई धेरै गाइड गर्थेँ क्या, धेरै सम्झाउँथेँ फोनमा पनि, कतिचोटि त रुन्थेँ पनि है, उसले भने मानेन भने म फेरि एकदम छिटो
हो,
ए अँ
रुने बानी छ कि, म गएर सम्झाउँथेँ। अनि उसले पनि अब बिस्तारै बुझ्दै गए पछाडि चाहिँ एक्कासी आएर जे होस् आज अलिफ खान चाहिँ लाइभ दोहोरीमा यतिको हिरो बन्नु चाहिँ मधु छेत्रीको हात हो भन्दाखेरि चाहिँ मलाई कस्तो फिल भयो कि ओ my God, वर्षौँ पछिको युद्ध चाहिँ मलाई आज जिते जस्तो फिल भयो क्या।
अँ एचिभ गरे जस्तो भयो।
होइन हो, यस्तो छ।
कसैले त मेरो दुःख बुझ्यो, किनभने उसलाई कन्फिडेन्स छ दोहोरी गाउनमा होइन, थियो पनि क्या अलिफलाई, उहाँको भोइस एकदम राम्रो होइन, सबै कुरा सब कुराले पर्फेक्ट।
अँ
तर कस्तो लाग्थ्यो भने अब हामी लाइभ गाउने अब राजु दाईकै अगाडि त हामी पनि त डराउँछौँ नि त, लाइभै गाउने भयो भने झुक्किन्छ। अब ऊ त बिचरा भर्खर भर्खर लाइभ गाउन भनेर माइक समाएको मान्छे, अब हामीहरू त खुङ्खारे गाउँछ होला, ला यिनीहरूको अगाडि के गाउने भनेर पहिल्यै होपलेस भइदिने क्या। अनि मैले चाहिँ तिमीमा सब चिज कन्फिडेन्स पनि छ, तर त्यो कन्फिडेन्स अलिकति डाउन भएको छ, तिमी निडर भएर गाऊ, त्यहाँ मधुको ठाउँमा पनि अलिफ नै छ भनेर गाउनु पऱ्यो नि त होइन, आँखा चिम्लेर तिमी गाउन सक्छौ, तर तिमीले त्यो अब यताबाट सिकाइदिइराखेको त क्यामेरामा क्याचअप भइरहेको हुन्छ नि त त्यो कुराहरू। अनि बाहिर दर्शकले चाहिँ अलिफलाई चाहिँ युट्युबरहरूले बनाएको कलाकार रहेछ भनेर कमेन्टहरू पनि त आएको थियो नि त कति, मैले उसको हरेक कमेन्टहरू अनि मैले उसलाई कति सम्झाएँ।
होइन बाहिर हल्ला पनि फैलिसकेको थियो, हाम्रो सर्कलभित्रबाट चाहिँ हल्ला पनि फैलिरहेको थियो।
अनि त्यस पछाडि चाहिँ जे होस् अहिले कन्फिडेन्ससँग गाउनुहुन्छ, बरु हामी टेक खान्छौँ, उहाँ त खतरा गाउनुहुन्छ अहिले, यही गर्व लाग्छ होइन।
अँ भनेपछि तपाईँ उहाँको अँगालोमा रुनुभयो?
हक गरेर अँगालो त त्यो अब अँगालो साथी धेरै पछि ती लगभग 2.5 महिना पछाडि भेट भयो हामी होइन, कहिले जेठमा कि
अनि अँगालो त्यही त हो नि। हजुर।
लकडाउनको समथिङ हाम्रो एउटा हाम्रो खाना खुवाउने चाहिँ फ्रीमा खाना खुवाउने चाहिँ हाम्रो त्यो प्रोग्राममा चाहिँ त्यति बेला चाहिँ आएर सपोर्ट गर्यो।
जेठमा त भेटेको हो क्या हो। अनि त्यस पछाडि अनामनगरमा भेट भयो नि त
ए ए ए
ए अँ भयो,
फेरि।
जस
जे होस् हामी 2 महिनापछि भेट भयो।
तर धेरै टाइम पछि भेट भएको।
अनि हक गरेँ हक गरेँ उसले चाहिँ अनि त्यस्तो भनेपछि अनि मलाई रुन आएको त्यस्तै।
रुन आयो। यसरी पहिलोपटक कोही केटी यसरी अँगालो भनौँ न हग गर्दाखेरि हग गरेर रुनुभएको त्यस्तो पहिलोचोटि हो कि अथवा अरू पनि रुनु पहिलोचोटि हो?
त्यो त यस्तो भयो भाइहरूसँग त्यो पहिलोचोटि हो, त्यो पहिलोचोटि हो।
उसको फ्यानहरू पनि त रुन्छ नि भोलि भेट भयो भने अलिफ खानलाई रियालिटीमा अब उहाँको त उसको सङ्घर्षहरू देख्यो भने होइन, तिमी जे होस् एउटा सङ्घर्ष गरेर आएको मान्छे रहेछ भने, जस्तै विदेशको क्रेजी फ्यानहरू हुन्छ, रियलमा अब अलिफ खानलाई देखा
होइन त्यो धेरै ठाउँमा भएको छ, होइन मलाई होइन धेरै ठाउँ।
हो।
हुँदैन नि त। अब कतिपय त नेपाल जान्छु फर्स्टमा अलिफलाई भेट्छु भन्ने हुन्छन्, कतिले मधुलाई भेट्छु भन्नेहरू हुन्छन् होइन। अब तिनीहरूको भनेको त अब पहिल्यै खुट्टा ढोग्ने त होइन नि त कसैले पनि, साथी भइसकेपछि त हक गरेर
लकी हुनुहुन्छ उहाँ, यति छोटो समयमा धेरैले माया दिनुभएको छ, धेरैको माया पाउनु भएको छ। तपाईँ लकी सिङ्गर हुनुहुन्छ है त हाम्रो इन्डस्ट्रीमा चाहिँ। सो अब यसरी चाहिँ पहिलोपटक आफ्नो साथी होइन अँगालोमा बाँधेर रुँदाखेरि चाहिँ तपाईँलाई कस्तो भयो हुन्छ नि, कसरी फकाउँ, किन रुको होला केटी?
ए फकायो नि होइन, फकायो पारे।
केही होइन, मैले चाहिँ यस्तो तरिकाले चाहिँ किन भन्दा उसले पनि कति ठाउँमा बाटो बिराइराखेको जस्तो फिल गर्छु कि मैले कतिपय स्ट्याटसहरूमा कतिपय उहाँले चाहिँ लेखेको कुराहरू चाहिँ मलाई चित्त बुझ्दैन थियो।
फेसबुक स्ट्याटसमा पनि झटल जान्छ कि?
पहिला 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 त्यस पछि त मैले हेर्न छोडिदिएँ होइन, उहाँ अब ब्लक भइहाल्यो, त्यसो मतलबै भएन।
पछि त अब जे गरे गर्न उहाँले चाहिँ मेरो पर्सनल म्याटरमा भन्ने खालको कुरा गर्नुहुन्थ्यो। अनि त्यसपछि ल ठिक छ नि त, कसैको पर्सनल लाइफ हो, आफूले चाहिँ उ गर्न पाउनुपर्छ। तर मैले चाहिँ कस्तो खालको चाहिँ उ गर्थेँ भन्दा, कुरा गर्थेँ भन्दा कसैलाई चाहिँ नराम्रो नहोस्, त्यो फिल चाहिँ नहोस् त्यो स्ट्याटसले, र मान्छेमा अहमता नहोस् भन्ने खालको।
हजुर।
किन भन्दा जति जति पनि कुराहरू हामीबाटै बिग्रिने हुन् र हामीबाटै बन्ने हुन्। अब यही हाम्रो इन्टरभ्यूमा पनि हेर्नु होला, कतिपय क्लिपहरू टिकटकमा जान्छन् अनि त्यहाँनिर चाहिँ हामी दुईजनाले गाली खाइरहेका हुन्छौँ, त्यो 100% छ। कतिपय मित्रहरू बसिरहेको हुन्छ कैँची लिएर अनि ट्याक्क काट्नुहुन्छ, टिकटकमा हाल्नुहुन्छ। ओके, उहाँलाई त्यही गरेर उहाँले कुन नियतले चाहिँ गराउन खोजेको गर्नुहोस्, सबैलाई आफ्नो ऊ छ। तर त्यस्तो उसमा चाहिँ आफूले आफूलाई लेभलमा राख्ने सन्दर्भमा चाहिँ एनी टाइम चाहिँ केयर गर्नुपर्छ।
आफ्नो बुझाइमा भर पर्छ कतिपय कुराहरू चाहिँ होइन।
हो, अलिकति उहाँमा चाहिँ कस्तो लाग्छ भने मैले धेरै ठाउँमा पनि भनेको छु, नरिसाउनु होला फेरि तपाईँले।
सो तपाईँहरूको यति राम्रो बोन्डिङ नरिसाउनु है।
कस्तो भने मान्छे फ्रेङ्क होइन, फेरि मनमा पाप छैन, फेरि एकदम छोरा मान्छे जस्तो बानी व्यवहार पनि होइन। अनि त्यसपछि उस्तै परे बडाङ बुडुङ दुई चारजना त कुटेर पनि हिँड्ने खालको मान्छे उहाँ। अनि अर्को कुरा बोलेरै जितिन्छ भन्ने खालको छ क्या फेरि अब हामीसँग है, फेरि अरू त थाहा छैन है, बाहिरमा मलाई थाहा छैन है, हामीसँग चाहिँ त्यो खालको व्यवहार हुन्छ, बोलेरै जितिन्छ यिनीहरूलाई भन्ने खालको। हामी बोल्न सक्दैनौँ भाइहरू, हामी कतिजना हुन्छौँ, 4-5 जना भाइहरू छन् है, कसैले सक्दैनौँ हामी 4-5 जना कसैले सक्दैनौँ क्या, बोलेर सक्दैनौँ हामी। तर फेरि हामी रेस्पेक्ट चाहिँ हामी सबैले चाहिँ उहाँलाई गरिरहेका हुन्छौँ।
ओके, सो
फेरि सबैले हामी 4-5 जना, हाम्रो सर्कल सानो सर्कल छ, फेरि हाम्रो फेरि मधुजीले नै चिनाइदिएको सर्कल हो।
मधुलाई बोलेर चाहिँ जित्न सकिँदैन, तर हामीले आदर सम्मान चाहिँ गर्नुपर्छ भन्ने चाहिँ छ तपाईँहरूको कोर्टमा।
होइन होइन, उहाँ त पर्फेक्ट। अब मान्छेले कसले कसरी बुझ्छ भन्ने कुरा हो, र उहाँले आफ्नो कतिपय कुराहरूमा उहाँ बोल्न बिराउनु पनि हुन्छ क्या कतिपय कुरामा, त्यो चाहिँ सुधार्नु होला है।
हो।
अबदेखि बोल्ने सन्दर्भमा चाहिँ उहाँ वाक्कै बोलिहाल्ने, तर त्यसलाई पनि के अरे राम्रो तरिकाले भन्न सकिन्छ, समयअनुसार त्यसलाई पनि पोलाइटली भन्दा नि राम्रो सुनिन्छ।
हजुर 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 हजुर,
कतिपय कुरा राम्रै हुँदा नि त्यो बोलाइमा चाहिँ नमिलेर चाहिँ नराम्रो भइदिन्छ।
भर पर्छ, प्रस्तुतिकरणमा पनि भर पर्छ कतिपय कुराहरू चाहिँ।
त्यो भएर
ओके, ठिकै छ, तपाईँहरूको मित्रता सधैँभरि अगाडि बढ्दै जाओस्, हाम्रो धेरै धेरै शुभकामना छ। अब लाइभ दोहोरीबाट तपाईँहरू चर्चामा आउनुभएको होइन, अब लाइभ दोहोरी नसुन्ने भने त कुरै भएन होइन, तपाईँहरूको दुईजनाको हो।
होइन, उहाँ त त्यो तिज गीतबाट आउनुभएको विशेष गरेर। ए हामी दुईजना ए
अब सो अलिकति थोरै धेरै समयपछि यसरी मिडियामा इन्ट्रेक्ट गर्नुभएको छ होइन, अलिकति लाइभ गाइदिउँ न त हाम्रो दर्शकहरूको लागि, तपाईँहरूको फ्यानहरूको लागि।
मलाई गाउँदिनँ
लाइभ गाइदिनु पर्ने भयो।
फेरि नगाउने कि मलाई घाँटी बसेर कस्तो गाह्रो भइरहेछ क्या, झन्
धेरै पछि होइन, दुई शब्द हाम्रो दर्शकहरूको लागि,
दुई शब्द
आज नगाउने भनेको थियो अन्तले।
दुई शब्द मात्रै हाम्रो दर्शकहरूको लागि। तपाईँको आवाजले होइन अब चिनिनु भएको छ।
गाइदिनु नि त। त यसो यसो भनौँ न, तपाईँ एउटा छुट्टै गीत गाउनु ल, म एउटा छुट्टै गीत गाउँछु, लाइभ नगाउने भए
कस्तो कस्तो सुकेछ क्या,
ओके, त्यसो गरे नि हुन्छ, हामीसँग अप्सन धेरै छ।
तपाईँ आउने गीत गाइदिनु न त, नत्र तपाईँको उहाँको तिज गीत पनि आउँदैछ।
घाँटी कस्तो बसेर
ए ओके, सो मधु छेत्रीको आवाज त सबैलाई थाहा छँदैछ, कस्तो हुनुहुन्छ, कतिको माहिर हुनुहुन्छ गाउने कुरामा भन्ने। आज तपाईँको अलिकति घाँटीमा उतार चढाव आएको छ भने थोरै नै गाउनुभयो नि हुन्छ।
सन्चो छैन मलाई मेन ल।
यता तपाईँले स्टार्ट गर्नु न त।
रोकिन लाग्यो सास मेरो प्रिय, पानी खुवाउन आउँछौ कि आउँदिनौ, लौ न सानी आइहाल छिटै, नत्र मुख देख्न पाउँछौ कि पाउँदैनौ। रोकिन लाग्यो सास मेरो प्रिय, पानी खुवाउन आउँछौ कि आउँदिनौ, लौ न सानी आइहाल छिटै, नत्र मुख देख्न पाउँछौ कि पाउँदिनौ। ओ लौ न सानी आइहाल छिटै, नत्र मुख देख्न पाउँछौ कि पाउँदिनौ। Thank you so much.
Wow, so त्यही उहाँले गीत गाइरहँदाखेरि तपाईँ सुनिरहनु भएको थियो, मनमा केही कुरा पनि खेलाइरहनु भएको थियो कि?
होइन, मलाई सेन्टिमेन्टल गीतहरू मनपर्छ धेरै, उहाँको भोइस पनि मनपर्छ मलाई, अलिफ खानको राम्रो लाग्यो।
मलाई पनि राम्रो।
उहाँले गाउनुभएको गीतहरूमध्ये सबैभन्दा उत्कृष्ट लागेको हजुरलाई चाहिँ मनपर्ने?
जाले रुमाल
ए जाले रुमाल छुँदिनँ म, जाले रुमाल।
जाली रुमाल। अनि मधु दिदीको तपाईँलाई चाहिँ
ए जाले रुमाल बैना।
नाइ, जाले रुमाल
ए
होइन, उहाँको चाहिँ तपाईँलाई मनपर्ने गीत?
बैना भन्ने गीत छ, कुनै पनि छैन।
उहाँको होइन होइन होइन, उहाँले गाएको गीत चर्चामा रहेको गीत जुन करोडमा पनि पुग्यो।
त्यस्तो त नहोला।
ए त्यो गीतले गर्दा म उहाँलाई चिन्नु नै हुन्थेन त्यति बेला, कहाँ चिन्नु।
पार्टी दिनुभयो कि भएन तपाईँलाई पर्सनल? ए ल ओके।
अनि के अरे उहाँ त अब करोड करोडको गायिका। त्यसपछि के अरे
साथी रे यस्तो हेपेर भन्नु,
ल अब करोडमा गइरहेको छ उहाँको गीत, अनि म जे हो त्यो भनिरहेको छ।
झन् गर्वले भनेको नि होइन?
अनि कस्तो नि उहाँले गाएको गीतहरू मलाई चाहिँ बाहिरको लाइट गाउनुहुन्छ नि, के अरे त्यो गीतहरू मनपर्छ। आधुनिक खतरा खतरा गाउनुहुन्छ उहाँले फेरि।
ए ओके,
अनि के अरे सम्झ त प्रिय भन्ने, अनि त्यसपछि चौबन्दीमा पटुकी भन्ने एकदम बेस्ट अरू गीतहरू।
एउटा भनेको थियो तर तपाईँले सबै भनिदिनु भयो, ठिकै छ।
तिनी गीतहरू एकदम खतरा गाउनुहुन्छ।
सो हामी लगभग अन्तिममा छौँ है, अन्तिममा एक दुईवटा प्रश्न राखिहाल्छु, छोटो मिठो दिनु होला। सो अब बाहिर चाहिँ के पनि हल्ला छ भन्दा चाहिँ मधु र अलिफको चाहिँ अब सम्बन्ध चिसिएको भन्ने जस्तो हल्लाहरू आइरहेको छ, के भन्न चाहनुहुन्छ मधुले?
होइन होइन, त्यो त फेरि कस्तो नि, ए ए होइन, ए
त्यही भएर उहाँहरू इन्टरभ्यू लिन आउनुभयो। सम्बन्ध के छ भन्ने कुरा सर्टकटमा आन्सर भन्नु भएन।
होइन, त्यो होइन, हामी त जनताको जनता, हामी त तपाईँको प्यारा अडियन्सहरूको कुरालाई नै राख्ने हो होइन?
छैन छैन
छैन, अघि भनिसक्यो त हामीले सुरुमा, उहाँ कार्यताले व्यस्त हुनुहुन्थ्यो, म पनि आफ्नै बुवाको टेक केयरमा बिजी थिएँ।
छैन छैन, के पनि छैन हाम्रो। म बाहिर
समय मिल्दा हामी भेट भइरहेका हुन्छौँ। अब त्यो भेट भएको पनि खाजा खाएको पनि फोटो खिच्दै अब सामाजिक सञ्जालमा हाल्ने कुरा भएन। कतिपय कुराहरू प्राइभेसी पनि राख्नुपर्ने हुन्छ होइन। दिनमा जतिजनासँग भेट भयो त्यतिजना मान्छेसँग गएर फोटो हाल्न त कहाँ भ्याइन्छ, भ्याइँदैन। कतिपय कुराहरू चाहिँ प्राइभेसी राख्दा राम्रो हुन्छ। मित्रता हो, मित्रतामा खोइ मलाई त अहिलेसम्म त्यस्तो लाग्दैन।
छैन, त्यस्तो चाहिँ छैन। झगडा चाहिँ परिरहेको छ बेला बेलामा भन्ने कुरा, तर त अरूलाई थाहै हुँदैन त्यो झगडा परेको।
हजुर, ओ
हामी दुईजना झगडा भएको।
कहिलेकाहीँ सँगै सहयात्रा गर्दाखेरि कहिलेकाहीँ होइन अप एन्ड डाउन हुनु त सामान्य कुरा हो।
अब त्यो मात्रै चाहिँ कस्तो भइदियो भने अब त्यसको गीतहरू अब के अरे सकारे हुन्छ यिनीहरू दुईजनाको भन्ने खालको एक्सपेक्ट थियो, तर भएन। त्यो नहुँदाखेरि चाहिँ बाहिर चाहिँ त्यो खालको असर चाहिँ परेको।
ओके, हाम्रो दर्शकहरूले हेर्न चाहनु भएको छ, आगामी दिनमा तपाईँहरूको सहकार्य चाँडै नै आओस्, हामी पनि शुभकामना दिन चाहन्छौँ र अन्यथा नलिनु होला, यो दर्शकको एउटा जिज्ञासा थियो, मैले राखिदिएँ।
एकदम एकदम हो।
सो अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
तपाईँबाट भन्नुहुन्छ कि म भन्नु? ए सबैजनालाई धेरै धेरै धन्यवाद। आज फेरि धेरै समयपछि मधुजीसँग अब यसरी आएका छौँ। तपाईँहरूको साथ सपोर्ट माया धेरै पाएको छौँ, आशीर्वाद धेरै पाइरहेको छौँ, अझ यसै गरी सधैँ पाइराखौँ। तपाईँहरूको साथ सपोर्ट र माया आशीर्वादले नै यो क्षेत्रमा अझै अगाडि बढ्ने चाहिँ एउटा हौसला मिल्नेछ। तपाईँहरूले दिएको आशीर्वादले नै शिरमा राखेर अगाडि बढ्नेछौँ। धेरै धेरै धन्यवाद।
त्यति हो।
सर्वप्रथम त के छ नेपालको सम्पूर्ण टिमलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। अनि स्पेसली अलिफ खान मेरो बेस्ट फ्रेन्ड कलौटे, मैले फर्स्टमा नाम राखेको कलौटे, स्टार्टिङमा फर्स्टमा राखेको मैले
स्विट।
हो अरू पछि को को कलौटे आउनुभयो अन्त
नाम होइन, मलाई एकदम मायाले मैले बोलाएको नामै कलौटे हो, उहाँलाई थाहा छ। सम्पूर्णलाई यतिखेर हृदयदेखि धन्यवाद दिन चाहन्छु। यही 21 गते मधु छेत्री अफिसियल युट्युब च्यानलबाट हाई मेरो जिन्दगी तिजको गीत आउँदैछ। कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रियासहित सब्सक्राइब गर्न पनि नभुलिदिनु होला। अलिफ खानको च्यानल कहाँ पुगिसक्यो, मधु छेत्रीको च्यानल सुक्दै गएको छ, प्लिज सबैले माया गरिदिनु होला।
सबैले माया गरिदिनु होला।
फेरि भोलि पर्सि फेरि अलिफ खानसँगै जोडिनु पऱ्यो भने फेरि मेरै च्यानलबाट हेर्नुपर्छ, अनि मसँग अलिफ खान जोडिँदाखेरि अलिफ खानकै च्यानलबाट हेर्नुपर्छ।
एकदम।
सो दुवैजनालाई सपोर्ट गरिदिनु होला। अझ केही जिज्ञासा छन् भने सोध्न चाहनु भने फेरि के छ नेपाललाई क्वेसन गरिदिनु होला। फेरि नेक्स्ट टाइम फेरि इन्टरभ्यूमा के के छ कमेन्ट, अलिफलाई यो कमेन्ट, मधुलाई यो कमेन्ट भनेर छुट्याएर दिनु होला।
स्योर, त्यो त।
तपाईँको क्वेसनको आन्सर दिनेछौँ। Thank you so much.
Thank you so much, व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभएकोमा।
Thank you.